दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्टर जसले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ नाइ नभनौँला 4 देखि आफ्नो डेब्यू गर्नुभएको एक्टर पौल शाहको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, आज हामी यस भिडियोमा पौल शाहको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। साथै साथ उहाँ र समीक्षा अधिकारीको कन्ट्रोभर्सीको बारेमा पनि चर्चा गर्नेछौँ। तपाईहरू भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला। अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्टर पौल शाहको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ पूर्णबहादुर शाह भने उहाँको निकनेम र पपुलर नेम रहेको छ पौल शाह। पौल शाहको डेट अफ बर्थ रहेको छ 15 सेप्टेम्बर 1989 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 35 इयर्स पुगिसक्नु भइसकेको छ। पौल शाहको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। पौल शाह नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। पौल शाह प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर एक्टर पौल शाहको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 7 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 70 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। पौल शाहको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ +2 भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ गङ्गा हायर सेकेन्डरी स्कुलमा पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ काठमाडौँ आएर काठमाडौँमै उहाँले पढ्नु भएको थियो। दर्शकबिन, पौल शाहको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ एक्टिङ, प्लेइङ फुटबल साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी नेपालको पपुलर एक्टर पौल शाहको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, पौल शाहको जन्म चाहिँ दाङको एउटा सानो गाउँमा भएको थियो। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलोङ गर्नुहुन्छ। दर्शकबिन, पौल शाहले आफ्नो क्यारियरको स्टार्ट चाहिँ म्युजिक भिडियोजदेखि गर्नुभएको थियो। उहाँले चाहिँ धेरै म्युजिक भिडियोज गरेपछि उहाँलाई चाहिँ विकास राज आचार्यको फिल्म नाइ नभन्नुला 4मा अभिनय गर्ने अवसरहरू पाउनुभएको थियो। त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उहाँले चाहिँ बिहाको बेलामा म्युजिक भिडियोज खेल्नुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ फेरि मुभीको सुटिङहरू गर्नुहुन्थ्यो। त्यसै गरी उहाँले चाहिँ अहिलेसम्म धेरै मुभीहरूमा अभिनय गर्नुभएको छ। दर्शकबिन, उहाँ र समीक्षा अधिकारीको कन्ट्रोभर्सीको बारेमा भन्नुपर्दा दर्शकबिन, दुर्गेश थापा, पौल शाह र समीक्षा अधिकारीको चाहिँ कन्ट्रोभर्सी एकचोटि चलेको थियो। दर्शकबिन, तपाईँहरू सबैलाई नै थाहा होला, त्यो चाहिँ उहाँहरूलाई मात्रै थाहा छ, हामीलाई अहिलेसम्म थाहा छैन। त्यो खासमा कुरा के हो भने त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन। तपाईँहरूलाई थाहा छ दर्शकबिन के होला? त्यो कन्ट्रोभर्सी पछि पौल शाहको क्यारियर चाहिँ डाउनफल भएको थियो। उहाँले चाहिँ जतिवटा मुभी गरे पनि सबै फ्लप नै जाने भएको थियो। दर्शकबिन, अस्ति भर्खरै रावण भन्ने एउटा मुभी आएको थियो, त्यो पनि उहाँको चाहिँ नराम्रो पाराले फ्लप भएको थियो। दर्शकबिन, के अब पौल शाहले चाहिँ अब राम्रो मुभी लिएर, सुपरहिट मुभी लिएर उहाँ चाहिँ अघि बढ्नुहुन्छ त? तपाईँहरूलाई के लाग्छ दर्शकबिन? र तपाईँहरूलाई पौल शाह कस्तो लाग्छ? कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी पौल शाहको रिलेसन स्टेटसको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै सिस्टर हुनुहुन्छ। उहाँको फादरको नाम भन्नुपर्दा मिनबहादुर शाह भने मदरको नाम रहेको छ सीता मल्ल शाह, साथै उहाँको सिस्टरको नाम रहेको छ रोशनी शाह रहेको छ। दर्शकबिन, आउनुहोस् अब हामी नेपालको पपुलर एक्टर पौल शाहको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा मुभी गरेको आफ्नो परिश्रम, आफ्नो इन्कम कति लिनुहुन्छ त? दर्शकबिन, पौल शाहले चाहिँ करिब 15 to 20 lakh per movie लिनुहुन्छ। साथै पौल शाहको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, पौल शाहको नेटवर्थ चाहिँ 5 to 8 crore Nepali rupees रहेको छ। दर्शकबिन, यो थियो नेपालको पपुलर एक्टर पौल शाहको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।